नमस्कार सबैजनामा फेरि पनि नमस्कार गर्दै म रामशरण पोखरेल सानो भिडियो क्लिप लिएर तपाईँ माझ आइरहेको छु। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र अन्तिमसम्म भिडियो हेरेर मलाई हौसला प्रदान गरिदिनु होला भन्ने आशा राखेको छु। क्रोएसियामा कन्स्ट्रक्सन साइटमा आउनको लागि सिप सिकेर आउनुहोला भन्न चाहन्छु। यो क्रोएसियाको एउटा क्रिजेप्सीमा बिल्डिङ होटल बन्दै गरेको हो। यो पछाडिको ब्याकग्राउन्ड पृष्ठभूमि जुन देखिरहनु भएको छ, यही हो हामीले काम गर्ने। यहाँ सिप सिकेर आउनुभयो भने हामीले भनेको जस्तो तलब स्यालेरी पनि पाइन्छ र दुःख पनि पाइँदैन। यहाँ स्किल लेबर आउँदा धेरै राम्रो हुन्छ। स्किल लेबर भन्नाले कन्स्ट्रक्सन साइटको लागि चाहिँ steel fixer, carpenter, mason, welder विभिन्न किसिमका ट्रेडमा आउनुहोला। केही न केही सिकेर आउँदा राम्रो हुन्छ, नत्र युरोप मात्र आउने भनेर हुँदैन। यहाँ युरोपमा झन् कठिन छ, काम नजान्नेलाई बहुत कठिन छ। यहाँ काम नजान्नेलाई कम्पनीले निकालिदिने र दुःख पाउने, अलपत्र हुने सम्भावना एकदम बढी हुन्छ। यहाँ त्यस्ता व्यक्तिहरू धेरै छन्, नेपालीहरूले पनि दुःख पाएर बसेका छन्। त्यसै कारणले कन्स्ट्रक्सन साइटमा आउँदा केही न केही सिकेर आउनुहोला। कन्स्ट्रक्सन साइटमा मात्रै नभइकन अन्य क्षेत्रमा आउँदा पनि आफूसँग सिप, जुन सिप छ त्यही सिपको आधारमा त्यसैमा आउनुहोला, त्यही कामको लागि भनेर आउनुहोला भन्ने अनुरोध गर्दछु। म यहाँ क्रोएसिया आएर मैले जानेको बुझेको कुरा म भन्न गइरहेको छु। तपाईँहरूले जुन स्टिल फिक्चरमा आउनुहुन्छ, स्टिल फिक्चरको बारेमा पहिला काम गरेको जानकारी हुनुपर्दछ। यहाँ त्यत्तिकै गल्फमा जस्तो सहज पनि छैन। गल्फमा बरु अलि सहज लाग्यो मलाई। म गल्फमा कतार, साउदीमा पनि काम गरेर आएँ, त्यहाँ फोरम्यान काम गरेर आएको थिएँ। तर त्यहाँको र यहाँकोमा धेरै भिन्नता छ। यहाँ प्रोडक्सन चाहिन्छ नै, धेरै नै चाहिन्छ। एकजना बराबर कति चाहिँ गर्न पर्ने हो त्यो क्यालकुलेटको आधारमा गर्नै पर्ने हुन्छ। त्यसै कारणले गर्दा कोही पनि सहज रूपमा युरोप भनेर त्यसै हौसिएर नआउनु होला। युरोपमा झन् कठिन छ, किनकि धेरै लगानी लाएर आएका हुन्छौँ हामी। धेरै लगानी लाएर आएको हुँदा हामीले त्यसको पैसा लगानी उठाउनुको लागि पनि धेरै प्रेसर हुन्छ। घरतिर घर परिवार पनि पाल्नुपर्ने, हामीले ऋण पनि तिर्नुपर्ने भएको कारणले गर्दा हामीले अलिकति सबै कुरो बुझेर मात्र आउनुपर्छ भन्ने लागेको छ। त्यस कारणले यो कन्स्ट्रक्सन साइट हो। हेर्नुहोस्, यो यसमा यो होटल, यो ब्याकग्राउन्डमा देखेको यो होटल, उतापट्टिको त्यो हस्पिटल हो। यसमा क्रेन, यो टावर क्रेन छ। टावर क्रेन यहाँ दुईवटा छ, एउटा उतापट्टिको ब्याकग्राउन्डमा छ, अहिले यहाँबाट देख्नु भएको छैन। यहाँ चाहिँ अहिले एकदम साइट चल्दैछ। त्यहाँ स्टिल फिक्चरको काम सकेर अहिले सटरिङको काम हुँदैछ। कोलमहरूको लागि फर्मा ठोकिरहेका छन् सटरिङ कार्पेन्टरहरूले। अहिले स्टिल फिक्चरको काम चाहिँ केही दिनको लागि अलि कम भएको छ। ल हेर्नुहोस्, त्यो कारणले हामी आउँदा जुनसुकै फिल्डमा आए पनि हामीले जानेको सिप चाहिँ मा नै आउनुपर्छ, केही सिकेरै नै आउनुपर्छ। नजानेको भए पनि नेपालमा केही सिकेर आउनुपर्छ भन्ने हामीले। ल हेर्नुहोस्, यो मिक्सचर हो, यो भयो। यो क्रेनले सटरको लागि कोलमको सटर फिक्सिङ गरिरहेको छ। ल हेर्नु होला, यहाँ साउदी कतारमा जस्तो त्यस्तो सेफ्टी पनि हुँदैन। सेफ्टी डिपार्ट अलग्गै भएर सेफ्टीले हेर्ने गर्थ्यो। सेफ्टी बेल्ट लगाउनु पर्ने, हट्ने सेफ्टी बेल्ट युज गर्नुपर्ने, 1 मिटरभन्दा माथि गयो भने हेलमेट, पन्जा, ह्यान्ड ग्लोभ अनि पिपी पनि एकदम मेन्डाटोरी, एकदम अनिवार्य थियो भने यहाँ त्यस्तो स्ट्रिक्टली पनि देखिएन। सेफ्टी आफैले आफ्नोलाई आफैले सेफ्टी फलो गर्नुपर्दछ। यहाँ कसैले पनि हेर्नेवाला छैन, केही भयो भने आफै जिम्मेवार हुन्छ। कम्पनीले काम गरुन्जेल राख्ने हो, काम गर्न सकेन भने उठ्नेखेर निकालिदिन्छ। यस्तो अवस्था छ यहाँ। त्यस कारणले कोही पनि हतार गरेर ओहो युरोप जतिसुकै भए पनि म छिर्छु भन्ने हिसाबले कोही पनि नआउनु होला। राम्रोसँग बुझेर सबै कुरो नराम्रो भन्न सकिँदैन। आए ज्ञान भए सिप भए यहाँ राम्रो पनि छ, तलब राम्रै पाइन्छ, सिप सिकेकोलाई सम्मान पनि गर्छन्। तर सिप नजानेको मान्छेलाई यहाँ गाह्रो छ, धेरै गाह्रो छ यहाँ। ल हेर्नुहोस्, ऊ त्यहाँ माथि मान्छेहरूले काम गरिरहेका छन्। यो ल यति भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट सब्सक्राइब गर्नका लागि नबिर्सिदिनु होला भन्दै तपाईँहरूमा आज अहिले बिदा हुन्छु। हस् त, नमस्कार, बाई बाई।